छोरी ज्वाइँ साहब आराम भइसिन्छ नि?
हजुर ठिकै छ। किन आउनुभएको हजुर?
म छोरी लिन आएको,
अब हजुरका घरमा छोरी लिन लगेर के गर्नुहुन्छ क्या? एक छाक मिठो चोखो खान हजुरलाई त समस्या छ, अब यहाँबाट छोरी लगेर के खुवाउनुहुन्छ र बोलाउन आएको त?
तैपनि माइतीको आँगन भने माइतीको आँगन हो नि ज्वाइँ साहब।
त्यो त मैले बुझेँ। अब यहाँ धेरै समय हजुर नबस्नुहोस्। मलाई हजुर ससुरो आउनुभयो भनेर छरछिमेकमा थाहा पायो भने ससुरो भन्न पनि गाह्रो छ। त्यस कारणले जे छ मिठो मसिनो बरु आफै बनाएर खानुहोस्। छोरी जान्नन्, उसले जे खान्छन् यहीँ रमाउँछिन्, यहीँ खान्छन्।
होइन, उसले मिठै खाएकी छे, राम्रै लागेकी छे, मलाई त्यसमा केही पनि छैन ज्वाइँ साहब। होइन ज्वाइँ साहब, भएको सन्तान एउटा पनि आफूसँग साथमा नहुँदाखेरि कसरी रमाउने र?
ए ससुरबा, त्यो हामीले सबै कुरा बुझेका छौँ क्या, नबुझेका होइनौँ। तर हजुरको घरको परिस्थिति बाध्यताले गर्दाखेरि ती सबै चिजहरू हजुरकहाँ दुविधा छ। चाडपर्व भनेको त खुसी हर्ष, नयाँ नयाँ लुगा लाउने, मिठो मिठो चिज खाने, राम्रो राम्रो ठाउँमा जाने, घुम्ने, सारा गर्ने चिज हो। त्यो हामीले परम्परा बुझेका छौँ। तर हजुर कहाँ गएर के गर्ने? एक छाक खानालाई समस्या छ, एक रात सुत्नलाई समस्या। त्यो भइसकेपछि हामी कसरी जाने हजुरले भन्नुहोस् त? हजुर आउनुभयो, खुसी लाग्यो, अब हजुर गइसोस्।
त्यो त हो ज्वाइँ साहब, यो गरिब ससुरोको गरिबीको खिल्ली नउडाउनुहोस् न।
मैले त्यो भन्न चाहेको होइन, त्यसलाई अर्थको अनर्थ नलिनुहोस्। हजुर जसरी आउनुभयो हजुर जानुहुन्छ। अहिले छोरी यता काममा लागेकी छन्, हामीलाई डिस्टर्ब नगर्नुहोस्, हजुर जानुहोस्, फेरि पछि कुरा गर्ला।
जान्छु ज्वाइँ साहब, म यहाँ बस्ने गरी आएकै होइन, तर मैले मेरो छोरी एकपटक भेट्न पाउँदिनँ।
भेट्न त हजुरले पाउने हो, तर अहिले छोरी यता छैनन्, उता काममा गएकी छन् नि, त्यो भएर म आएको, म छु मात्रै छु घरमा।
गरिब हुनु मेरो दोष हो?
हजुरको दोष होइन, यो समय र परिस्थिति भाग्यको खेल हो। हजुरले दोष लगाएको होइन, हजुर गरिब भयो भनेर हेला गरेको होइन। तर कुरा कहाँ रह्यो भनेपछि ज्वाइँ छोरी ससुराली गएपछि त आनन्दसँग मजाले मिठो चोखो बनाएर खानिदिन पर्यो, खान पर्यो, बसिन्जेलसम्म एक रात भए पनि सुत्नको लागि एक पहर राम्रोसँग राम्रो बिस्तारमा सुत्न पर्यो। यी सबै चिजहरू हजुरको मन छ, तर त्यो चिज र धन त छैन नि, छ र? त्यो नभएको कारणले गर्दाखेरि आज म तपाईँलाई यो शब्द भन्दैछु क्या। मैले पनि बाध्यताले बोल्न पर्यो क्या। मैले पनि मेरो घरमा सुतिरहेको मान्छे हजुरको घर सोद्धाखेरि मैले पनि राम्रोसँग निन्द्रा पाउँदिनँ, मन लागेको चिज भोजन गर्न पाउँदिनँ भने हजुर कहाँ गएर मेरो के अर्थ रहन्छ त? त्यही भएर मैले छोरीलाई हजुरको छोरी मैले पठाउन नखोजेको नि।
ए
यो बुढा कोसँग कुरा अरे हन्?
ल
अबे बुवा आउनुभएको, बुवा नमस्ते।
भाग्यमानी हुनु छोरी।
अनि सन्चै आरामै हुनुहुन्छ नि?
म ठिक छु छोरी, के छ तिम्रो?
अनि मेरो ठिक छ। अनि किन बुवालाई तपाईँले बाहिर उभिएर कुरा गरेको?
सुन, तिमी अघि यहाँ घरमा थिएनौ, आफ्नो काममा गएथ्यौ, त्यो भएर बा आउनु भएछ। मैले चाहिँ नि अब हाम्रो परिस्थिति समस्या सबै कुरा मैले बताएँ, बाको पनि समस्या मैले बुझेको छु। सुन पहिला, त्यो भएर ससुरबा हजुर लिन आउनुभयो, अब कारणवश परिस्थितिले यस्तो यस्तो छ, त्यो भएर मैले छोरी पनि जान्नन्, गएर पनि हामीले त्यहाँ सुविधा पाउँदैनौँ, त्यो भएर हजुर गइछोस्, छोरी उता गइछिन् भनेर मैले यहीँबाट पठाउनु खोजेँ।
कस्तो हुनुहुन्छ क्या, बल्ल बल्ल मेरो घरसम्म आउनुभयो बुवा, भित्र लानु पर्दैन, चिया खुवाउनु, पानी सोध्नु। तपाईँ त कस्तो खालि गरिब गरिब भनेर मात्र बस्नुहुन्छ होइन? म गरिब बाउकै कोखमा जन्मेको तपाईँलाई थाहा त, तपाईँले ल्याए होइन मलाई बिहे गरेर। अहिले आएर मेरो बाउ गरिब, मेरो बाउ
एउटा कुरा सुन है, मैले जे भन्छु सबैको भलाको लागि भनेको छु। किनभनेदेखि सुन, जब तिमी बिहा गर्ने बेला बाउको अवस्था यो थिएन, बाउले ललिमती बिगारेर बुद्धि बिग्रेर, सुन सुन, जानेर अन्जानमा गरेर उहाँ बिग्रेर उहाँले भएको सारा सम्पत्ति सकेर उहाँको बुद्धि भ्रष्ट भएर त्यो भएर जान्न खोजेको नि म नि, नभए म जान्न थिएँ।
अब बिग्रियो त भयो त, त्यो कुरा सबै छोडिदिनु। अब बुवाले नि गल्ती गर्नुभयो, अब जे जे भयो भयो के। चाडपर्वको बेलामा मलाई लिन आउनुभयो अनि कस्तो चित्त दुखाउनुहुन्छ।
अब सुन, तिमी मेरो कुरा काटेर बुढालाई अन्त राखेर तिमी खुसी हुन जान्छौ भने मेरो भन्नु केही छैन। फेरि भोलि आउने ठाउँ यही हो तिम्रो, त्यो कुरालाई ध्यान राख। बुढाको कुरालाई बुढाले के भन्न खोजेको छ भन्ने कुरो सोच। बुवा आउनुभयो, बुवा बुवालाई चाहिँ नि के छ पाकेको तातो चिसो के खानुहुन्छ खुवाएर पठाउ, त्यो राम्रो हुन्छ। हामी जाने कुरा नगर। हाम्रा पनि पाहुना आउँछन् नि यहाँ, तिमी यहाँ गइसकेपछि माइत गइसके यहाँ कसले बनाएर खानिदिन्छ? मैले?
अनि यत्रो चाडपर्वमा मेरो बाउ एक्लै घरमा बस्दा मेरो मन रुन्न भने।
सुन न, यहाँ आउने पाहुना पाठाको पनि चाडपर्व हो नि, तिम्रो बुवाको मात्रै चाडपर्व हो?
कहिलेकाहीँ त हजुरले आमाले सम्हाले पनि त हुन्छ नि, मलाई पनि त मेरो बाउसँग बस्न मन लाग्छ।
मैले सम्हाल्ने, मैले गरेर हुन्थ्यो भने मैले गर्ने भएको तिमीलाई नजाऊ मैले भन्थेँ, बढी नबोला। फेरि
जान दिन्न बुढो, लिन आउनु।
अहिले बुबा आएको बेलामा यो चेब्रो नघस, मैले भनेको कुरा सुन नि। फेरि
ज्वाइँ साहब एउटा कुरा भनौँ हजुरलाई,
भन्नुहोस्, हजुरले 10वटा कुरा नि बुवा भन्नुहुन्न सक्नुहुन्छ, भन्नुहोस्।
दाल बिग्रियो भने गुन्द्रुक हुन्छ।
दाल बिग्रेर गुन्द्रुक हुँदैन, दालै हुन्छ, बरु चाहिँ नि साग कुटेर चाहिँ गुन्द्रुक हुन्छ।
ससुरो बिग्रेर हजुरको ससुराली होइन म,
होइन, हजुरलाई ससुरले होइन भनेकै होइन,
यो मैले जन्म दिएको छोरी होइन।
यो हजुरले जन्म दिएको छोरी हो, तर हजुरको बुद्धि बिग्रियो नि त, हजुरले कर्म बिगार्नु भयो नि त, त्यो तपाईँले बिगार्नु भयो नि त, त्यो भएर भनेको नि त।
यता सुन्नु न, यस्तो डिस्कस गर्नुभन्दा अगाडि भित्र जाऊँ बुवा, थाकेर आउनुभयो, एकछिन बस्नुहुन्छ, आराम गर्नुहुन्छ।
ए बाबा, मैले भित्रै नजानु भन्ने होइन, तिमी थिएनौ, मैले भित्र अब छोरी छैनन् भनेर मैले भने लिएर गएर जाउँ ससुर बुवा, लु जाउँ।
छोरी नभए नि त आफ्नो ज्वाइँ हो, ससुरालाई लानु पर्दैन।
भयो भयो ज्वाइँ साहब, हजुरले मेरो मन भारी पारिसक्नुभयो।
ए
छोरी त मेरो छोरी होस्, तर यो ज्वाइँको घरमा म एक घुड्को पानी पनि पिउँदिनँ।
बुवा त्यसो नभन्नु न, भुलचुकमा भन्नुभएको के ज्वाइँले, त्यसो नभन्नु बुवा, हिँड्नु न भित्र जाऊँ के।
भयो छोरी, भयो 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 भयो। म गरिब हुनु के मैले के गरेको थिएँ र? यो त मेरो तकदिरको खेल थियो, माथि भगवान्ले खटाएका थिए।
त्यो बुझ्नु भएन, अब के गर्नु त,
ससुर बुवा, जे भन्दै हुनुहुन्छ तपाईँ आज आएर गल्ती भन्दैछु। तपाईँले भएको सम्पत्ति मोज मस्ती गरेर नचाहिने ठाउँमा खर्च गरेर आज तपाईँ यो हालतमा आउन सक्नुभयो।
भयो त। त्यो अतीत कोट्याएर तपाईँले गर्न खोजेको के हो भने, अब बुवाले गल्ती गर्नुभयो त भइसक्यो,
अनि उहाँ किन यो अरू किन बकवास गर्नुहुन्छ त मलाई? मेरो ज्वाइँको हातको पानी खानु न रे, मेरै घरमा आएर पानी नखाए के भयो त मलाई? नखानुहोस्, जानुहोस् तपाईँ, मैले अघि नै जानुहोस् भनिदिएको, जानुहोस्।
हिजो धन सम्पत्ति हुँदा चाहिँ म ससुरो भएँ, म हजुरको प्यारो भएँ, मैले जन्माएको छोरी हजुरलाई प्यारो भयो।
अहिले पनि तपाईँ अझै पनि प्यारो हुन्छ, तपाईँ सुध्रिनुहोस्, आफूलाई सुधार्नुहोस्।
सुध्रिसक्नु भयो के बाबा?
यो होइन, अझै उहाँलाई सुधार्नको लागि मैले यो पनिसमेन्ट दिइरहेको छु, यो पनिसमेन्ट गरिरहेको छु मैले। उहाँले गल्ती गर्नुभयो नि,
अति गर्नु, अत्याचार नगर्नु रे के।
लैजाऊ बुवालाई, धेरै गीत नगाऊ, लैजाऊ तिमी, लगेर के खुवाउँछ खुवाएर पठाइदेऊ, धेरै किन गर्छौ, जानुहोस्
कस्तो ज्वाइँ भइसकेपछि ससुरालाई अलिकति इज्जत गर्न पनि आउँदैन मेरो बाउलाई।
ससुरबा, जानुहोस्, ल जानुहोस्, मलाई थाहा छ।
तपाईँको बुवा आमालाई मैले कति इज्जत गर्छु, कति राम्रो गर्छु, मेरो बाबालाई चाहिँ,
भो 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 भो, तिम्रो तिमी बुहारी हौ, तिमी बुहारी हौ, बुहारी सुन न सुन, बुहारी साइनोमा र ज्वाइँ साइनोमा कति फरक छ त्यो बुझ्दै जाऊ, लिएर जाऊ।
मेरो पनि त बाबा हो नि।
अब धेरै कुरो नगर, तिमीले मलाई नसिकाऊ क्या, मलाई सिकाउने तिमी भइसकेको छैनौ।
हिँड्नु बुवा जानु, एकछिन बस्नु, आराम गर्नु अनि जानु।
जानुहोस् बुवा हजुर, छोरीको चित्त बुझाइदिनुहोस्, जानुहोस्, गइसोस्।
होइन ज्वाइँ साहब, म बस्दिनँ।
अब फेरि यो मानलाई अपमान नगर्नुहोस्, यो मैले आत्मादेखि गरेको सम्मान हो हजुरलाई। ल जानुहोस्, जाऊ जाऊ, बुवालाई के के पाकेका खानकेर।
खानै नपाएर आएको त होइन नि त मेरो बाउ, मलाई लिन आएको, कस्तो जबरजस्ती जाउ जाउ हो र?
तिमी बढ्ता बोल्दैछौ आज, आज तिमी बढ्ता बोल्दैछौ है।
एउटा लिमिटले कुरा गर्नु न। बढ्ता बोल्दैछ भने तपाईँले मेरो बाउलाई भनेपछि मलाई चित्त दुख्दैन?
ठिक छ, मेरो पनि बाउ मुनिको बाउ हुनुहुन्छ उहाँ, ससुरो पनि बाउै हो। मैले
त्यस्तो भए त अलि इज्जतले बोल्नु थियो नि त।
इज्जत मैले कति गरेका थिएँ, उहाँले के के बेइमान गर्नुभयो, मलाई चित्त दुखाएको छ नि त। मैले भनेको नमान्दाको परिणाम भोग्नु भएको छ उहाँले। ससुरबा चित्त नदुखाउनुहोस्, अझै हजुरको समय छ, अझै सुध्रिनुहोस्। तपाईँमा परिवर्तन आएन हजुरको ज्वाइँ मै हो, मै हो, हजुरले सेवा गर्ने मान्छे मै हो। तिमी चुप लाग है,
एकचोटि बाबासँग मन जान्छु नि यो तिजमा।
अहिले भित्र जाउ न, अहिले बाबासँग यहीँ जाउ न, यहीँ गएर कुरा गर। ल ल ल भित्र जाऊ, भित्रै सल्लाह गरौँ, बाँकी कुरा पछि गरौँ। ल ल पहिला होइन, तिमी धेरै नबोल। ल बुवालाई यता सुन, त्यहाँ के के छ पाक्या मिठो चोको चट्ट खुवाउ, कुरो सुरो मिलो बाउलाई। अनि
यस्तै गरी मिठो गरी बोल्न सक्नु भएन बुढो भएको बाउलाई?
मैले बोलेको छ, तिमी जाऊ न।
अचम्म
मलाई थाहा छ क्या, मेरा ससुराले मैले भन्दा नमान्दाको परिणाम भोगेर आज भिखारी बनेकै।
थाहा भयो। ए बाबा भयो त भयो, सकियो कि त पहिलाको कुरा कोट्याइराख्नु, भित्र हुनुहुन्छ भने
यिनलाई जाँड पनि चाहिन्छ, राण पनि चाहिन्छ, कहीँ दुई खुट्टो उभिए देख्नु हुँदैन थियो। तिमीले सिकाउनु पर्छ, तिमी नबोल, म फेरि अहिले गइहाल, तिमी बुवालाई त्यहाँ सम्मान गर।
यस्तो कोही त कसैले नि बेहोर्नु नपर्छ है।
त्यही भएर मैले हरेसमेन भएको बा, नभए मेरा ससुरालाई यत्रो छोरी दिएर ज्वाइँ बनाएको ससुरालाई कन्यादान दिएर ससुरालाई आज मैले यस्तो यो व्यवहार गर्न पर्थ्यो। कसका कारणले? ससुरो भन्ने गतिलो नभएको कारणले। नभए मलाई नि चट्ट छोरी लिएर ज्वाइँ छोरी जानको लागि
तपाईँको यो थुतुनो बन्द गर्नु कि मेरो बाउले सबै सुनिहान कानले, कस्तो भने बोलेको बोले गर्नुपर्छ।
तिमी किन आएकी?
मेरो पनि त ज्वाइँ कति करायो भन्दैनन्, घोचेको घोचै गर्ने मेरो बाउलाई।
त्यहाँ देऊ न,
अति अति गर्नु, अत्याचार नगर्नु रे, भोलि आफैलाई पर्ला नि।
बाउै त गएको तिमी पनि बाउै त गइछौ क्या।
मेरो बाउ हो नि, अनि मेरो खुन हो, मलाई पोल्दैन।
तिमी मैले भनेपछि मान है, फेरि म फेरि त्यही भिखारीसँग पठाइदिन्छु नि।
चुप्प लाएर बसेँ भन्दैमा तपाईँले नहेप्नु कि मेरो बाउलाई।
मलाई रिस उठायो भने नि फेरि म ठगन लगाइदिन्छु नि। कस्तो दिमाग होला क्या, कति छिटो आइछ क्या। मैले मिलाएर कुरो मिलाएर पठाउँथेँ नि, मैले पठाइसकेको थिएँ र बाठीभर। कहाँ जाने मोड थियो आज। ल छिटो गर।